मेरो नाम आयुष देवकोटा हो। म घोराईमा स्थित गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलमा अध्ययनरत छु। म कक्षा 9 गमा पढ्ने गर्दछु र कक्षा 9 को पाठ्यपुस्तक नेपाली किताब नेपाली पाठकमा राखिएको पाठ 1 मा राखिएको मेघ बिजुली विवाहको आज मैले भाव विस्तार गर्न गइरहेको छु। मेघ बिजुली विवाहमा भन्न खोजेको कुरा म आज यहाँ विस्तार गर्न गइरहेको छु। मेघ बिजुली विवाह एक प्रकृति प्रधान कविता हो। यसको रचना भरतराज पन्तले गरेका छन्। उनी एक परिष्कारवादी कवि हुन्। उनको जन्म 1986 सालमा भएको थियो भने उनको मृत्यु 2065 सालमा भएको थियो। उनले यस कविता मार्फत जुन हाम्रो प्रकृतिमा सौन्दर्य हुन्छ, जुन हाम्रो प्रकृतिको सुन्दरता हुन्छ, प्रकृतिमा भएका विभिन्न कुराहरूलाई, प्राकृतिक सुन्दरताहरूलाई चाहिँ एउटा कविताको मार्फतमा लगेका छन्। उनले प्रकृतिमा भएका सुन्दरताहरूलाई त्यसै गरेर नराखेर जसरी एउटा मानव जीवनमा चल्ने प्रक्रिया विवाह हुन्छ, त्यो प्रकृतिको सुन्दरतालाई विवाहसँग दाँजेर उनले यस कविताको रचना गरेका छन्। अर्थात् हामीले यस विवाहमा हाम्रो मानिसको जीवनमा हुने विवाहमा जति पनि कुराहरू हुन्छन् ती सम्पूर्ण कुराहरूलाई उनले प्रकृतिको सुन्दरतासँग दाँजेर ती सम्पूर्ण कुराहरूलाई त्यहाँ समेटेका छन्। जसरी एउटा मानिसहरूको विवाह हुन्छ त्यसै गरेर उनले मेघलाई वधु, मेघ र बिजुलीको विवाहमा पनि गराएका छन्। मेघलाई दुलाहा र बिजुलीलाई दुलहीको रूपमा देखाएर उनले प्रकृतिमा पनि विवाह हुने जस्तो कुरालाई देखाएर प्रकृतिको सुन्दरतालाई झल्काउन खोजेका छन्। जसरी एउटा मानिसको विवाहमा दुलाहा सबैभन्दा सुरुमा दुलाहा र दुलहीको आवश्यक पर्छ, त्यसरी यहाँ दुलाहाको भूमिका मेघले निर्वाह गरेको छ भने दुलहीको भूमिका भने बिजुलीले निर्वाह गरेको छ। जसरी एउटा असार, जेठ असार महिना सुरु हुन्छ, वर्षाको समय सुरु हुन्छ, त्यसमा प्रकृतिको एउटा छुट्टै सौन्दर्य देख्न सकिन्छ, प्रकृतिमा एउटा छुट्टै आनन्द आउँछ, प्रकृतिको छुट्टै सुन्दरताले भरिन थाल्छ, प्रकृतिमा छुट्टै रूप रङ्ग देखिन थाल्छन्। ती कुराहरू चाहिँ मानिसको विवाहसँग दाँजेर उनले कविताको रचना गरेका छन्। जसरी आकाशमा धेरै बादलहरू देखिन्छन्, ती बादलहरूलाई चाहिँ उनले दुलाहाकोसँग दाँजेका छन् भने त्यो पानी पर्दाखेरि जुन देखिने बिजुली हुन्छ उसलाई चाहिँ दुलहीसँग दाँजेका छन्। र जसरी हामी मानिसको विवाहमा हरेक कुराको आवश्यक पर्छ, विवाहमा चाहिने जति पनि सरसामान हुन्छ ती सबै सम्पूर्ण कुराहरूलाई चाहिँ उनले प्रकृतिको कुनै न कुनै रूपमा दाँजेर ती प्रकृतिका कुराहरूलाई पनि मानिसको विवाह जस्तै गरेर भूमिका निर्वाह गरेका छन्। जसरी मेघ र बिजुलीको विवाह हुँदा अर्थात् असारे लगनमा जसरी पानी पर्ने समयमा हुन्छ, आकाशमा गड्याङ गुडुङ आवाजहरू आइरहेको हुन्छ, बिजुली चम्किएको हुन्छ, वर्षा परिरहेको हुन्छ, त्यो समयमा जसरी माथिको पानी आएर बाँसका जस्ता विभिन्न झ्याङहरूमा खस्छ र त्योबाट जुन आवाज आउँछ ती आवाजलाई चाहिँ उनले मानिसको जीवनको विवाहमा प्रयोग हुने बाजागाजाहरूसँग दाँजेका छन्। जसरी मानिसको विवाहमा बाजागाजाको आवश्यक पर्छ त्यसरी नै प्रकृतिमा भइरहेको मेघ र बिजुलीको विवाहमा चाहिने बाजालाई उनले बाँसहरूमा पानी पर्दा आएको आवाजसँग दाँजेका छन्। जसरी हामी नेपाली संस्कृति अनुसार प्रत्येकको कुनै न कुनै विवाह हुँदाखेरि जसरी हामीलाई केराको खम्बाको आवश्यक पर्छ, हामीले चारैतिर केराको खम्बा राखेर बिहे गर्छौँ, त्यसै गरेर नै उनले प्रकृतिमा भएका पहाडहरूलाई त्यस केराको खम्बासँग दाँजेर पहाडले केराको खम्बाको काम गरिरहेको छ। जसरी विवाह हुँदा एउटा मण्डपको आवश्यक पर्छ, त्यसरी नै वन जङ्गलहरूलाई उनले वन जङ्गलहरूलाई मण्डपसँग दाँजेर वन जङ्गलहरूले मण्डपको भूमिका निर्वाह गरिरहेका छन्। यस्तै प्रकृतिका विभिन्न कुराहरूले विवाहको कुनै न कुनै भूमिकालाई निर्वाह गर्दै गर्दा जुन यो धरती हुन्छ, हरियाली धरती, दुबोहरू भर्खर त्यतिखेर दुबोहरू उम्रिने समय हुन्छ, दुबोहरू उम्रेर हरियाली जुन धरती हुन्छ त्यसलाई चाहिँ उनले विवाहमा प्रयोग हुने मखमलीको गलैँचा, धरतीलाई उनले मखमलीको गलैँचाको रूपमा दिएका छन्। धरतीमा देखिने जुन धरतीको जुन हरियाली यो सुन्दर हुन्छ त्यसलाई चाहिँ विवाहमा प्रयोग हुने मखमलीसँग दाँजेका छन्। यसरी कविले यस कवितामा मुख्य भाव दिन खोजेकै नै जुन मानिसहरूको विवाह हुन्छ, मानिसहरूको विवाहमा हरेक कुरा जुन हुन्छ त्यो कुराहरूलाई चाहिँ प्रकृतिको सुन्दरतालाई देखाउनको लागि प्रकृतिसँग दाँजेका छन्। प्रकृतिका विभिन्न कुराहरूलाई असारे लगनमा पानी पर्दा जुन छुट्टै मौसम हुन्छ, प्रकृतिको छुट्टै सुन्दरता हुन्छ, त्यो सुन्दरतालाई प्रस्फुटन गर्नको लागि, त्यो प्रकृतिको सुन्दरतालाई कवितामा देखाउनको लागि उनले मानिसको विवाहसँग दाँजेर यसरी उनले प्रकृतिको सुन्दरतालाई मानिसको विवाहसँग दाँजेर यो कविता रचना गरेका छन्। जब मानिसको विवाह हुन्छ, कुनै न कुनै व्यक्तिको केही समयपछि कुनै न कुनै व्यक्तिको जन्म हुन्छ, त्यहाँ एउटा नयाँ परिवार बस्न थाल्छ। त्यसरी नै यस प्रकृतिमा भएको विवाहमा पनि पहिला मेघ र बिजुलीको विवाह हुन्छ। विवाह पश्चात त्यहाँ वर्षा हुन्छ। वर्षाको जन्म, त्यस कुरालाई उनले वर्षाको जन्मको रूपमा रूपान्तरण गरेका छन्। वर्षाको जन्म भए लगत्तै मानिस यो धरती नै हरियाली हुन थाल्छ, धरतीको सुन्दरता नै बेग्लै हुन थाल्छ, धरतीमा अन्नहरू उब्जिन थाल्छन्। वर्षाको समयमा जब वर्षाको जन्म हुन्छ, जब धरतीमा वर्षाको जन्म हुन्छ, वर्षा नै यो धरती नै हरियाली हुन्छ, सुन्दर हुन्छ, तब संसारमा अन्नहरू उब्जिन थाल्छन्, बोट बिरुवाहरूले पानी पाउँछन्, बोट बिरुवा हरियाली भएर उम्रन थाल्छन्, मानिसहरूको अन्न उम्रिएर मानिसहरूले अन्न खान्छन् र त्यो अन्न भएसकेर मानिसहरूले अन्न खाइसकेर यस धरतीमा बस्ने सम्पूर्ण मानवहरूले जब आफ्नो पेट पाल्छन्, आफ्नो छाक टार्छन्, त्यस कुरालाई चाहिँ विवाहमा हामीले हाम्रो जीवनमा चल्ने त्यो विवाहमा चाहिँ जसरी विवाह पश्चात जन्तीहरूले भोज भतेर गर्ने गर्छन् त्यो कुरासँग दाँजेर उनले लगेका छन्। जसरी मेघ र बिजुलीको विवाह पश्चात वर्षा हुन्छ, वर्षा भएपछि अन्नहरू उब्जिन्छ, सम्पूर्ण मानव जातिहरूले अन्नहरू खाएर आफ्नो जीवन प्रक्रिया चलाउँछन् र त्यस चलाए बापत उनले त्यस चलाए बापत त्यस प्रकृतिमा आकाशमा गड्याङ गुडुङ गरेर जुन आवाज आउँछ उसले चाहिँ सलामी ठोकेर पठाएको उनले यस कविता मार्फत दर्शाउन खोजेका छन्। त्यस पश्चात वर्षामा मानिसहरू वर्षामा त्यो मेघ र बिजुलीको विवाह हुन्छ, वर्षा हुन्छ र वर्षा बापत वर्षा भइसकेपछि उब्जिएको अन्नहरू चाहिँ शरद ऋतुमा गएर मानिसहरूले भित्र्याउँछन् र सम्पूर्ण मानिसहरूले भोजन गरेर आफ्नो पेट छाक टार्ने गर्छन् र यसै कुरालाई कवितामा आधारित गरेको छ। तसर्थ अन्तिममा निचोडमा भन्नुपर्दा यो एउटा प्रकृति प्रधान कविता हो। यस कवितामा प्रकृतिको सम्पूर्ण सुन्दरताहरूलाई चाहिँ मानिसको विवाहसँग दाँजेर त्यो प्रकृतिको सुन्दरता र मानिसको विवाहमा हुने हरेक कुराहरूलाई उनले जोड दिएर यस कविता रचना गरेका छन्, जसमा मानिसको विवाहमा चाहिने हरेक कुराहरू पनि जान्न सकिन्छ र प्रकृतिको सुन्दरताहरूलाई पनि देखाउन सकिन्छ।